सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई नमस्कार। आज हामी विशेष गरेर तपाईँहरूलाई यो क्षेत्रमा आज श्रमदान भएको छ र उक्त श्रमदान के कसरी भयो भन्ने विवरण यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो पुरा हेरेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सायद छोड्नु थिएन होला। ल उहाँ मान्यज्यूको चाहिँ काठमाडौँबाट सिधै यहाँ श्रम सर्भिस पार्कमा आएर यति बेला बेल्चा हान्ने काम भइरहेको छ। हाम्रो मान्यज्यूहरू चाहिँ यति बेला काठमाडौँबाट आएर
कल गरेको गरेन, नभए त छिटो चाहिँ त्यो जेसिबीले हुन्थ्यो।
अँ।
तर जेसिबीले गर्दाखेरि रोड पनि भत्किने सम्भावना हुन्थ्यो, माथि धेरै काटिने पनि हुन्छ।
ए।
यो सेफ्टी चाहिँ सेफ्टी हो यसरी गर्दा चाहिँ।
उम्, अँ।
अब यसरी काम हुँदैछ। अब यो आज निकै ट्र्याक्टर जान्थ्यो, 15-20 ट्र्याक्टर, 4-5 ट्र्याक्टर पनि गएको छैन।
अब यहाँले जेसिबी मगाउनु भएको थियो कि थिएन?
मलाई थाहा छैन, त्यो नगर कमिटीले गरेको कुरा हो कि। अब यो विषयमा त कहाँ छ श्रम भन्दा त्यहाँ छ भनेपछि आउने कुरा हो।
ए।
अहिले मलाई त्यो कुरा थाहा हुँदैन, उहाँहरूले कहाँ गर्ने त्यहाँ गर्ने कुरा हो त्यो
अहिले जुन यो भर्ने काम यता खाल्डो होला होइन, उता पारिपट्टि भर्ने काम भइरहेछ होइन?
खाल्डो
यसरी नै आज दिनैभरि चाहिँ काम भइरहेको छ यो यही पाराले होइन?
दिनभरि भएन, बिहान 2 टिप ट्र्याक्टर गरेर पानी परेर अहिले त 3 टिप त जाँदैछ भर्खर।
पानी परेर।
पानी
अब यो पानी परेर खोला पनि एकदमै ठुलो बगिरहेको छ यता है। अब यो खोलाको कटानले पनि धेरै नोक्सान हुने जस्तो छाँटकाँट देखिन्छ, यसको लागि के तयारी हुँदैछ?
त्यो थाहा छैन, यो त नगर कमिटीले हेर्ने हो नि त। यो अब तयारी गर्ने कुरा, प्रबन्धन गर्ने कुरा त नगर कमिटीले गर्ने हो नि त। त्यो नगर स्थानीय सरकारले गर्ने कुरा हो।
स्थानीय सरकारले।
अब हामीले त के छ र, हामीसँग के बजेट छ र हामीले गर्ने कुरो भएन। अब सकभर अब जाली उपलब्ध भयो भने जाली लाउने कामहरू श्रमदानबाट गर्न सकिन्छ, त्यो कुरा गर्न सकिन्छ जालीको व्यवस्था भयो भने।
यता लानु।
र यो पहिरो झरिरहँदा चाहिँ बाटो पनि ब्लक हुने भयो क्या, बाटो पनि ब्लक हुने भयो भरे राति पनि पानी पर्छ भने ब्लक हुन्छ। त्यो हिसाबले यसलाई हटाउनु पर्थ्यो, यसलाई एक काम दुई पन्था भएछ।
अहिले एक यो काम चाहिँ धमाधम भइरहेछ होइन त? यो पहिरो जस्तो छ होइन, यता माथि यो खोलाको एउटा भाग जस्तो पनि हो।
खोल्सी, सानो खोल्सी हो।
अब खोल्सी छ, यो खोल्सीले चाहिँ यो ठ्याक्कै सडक पनि यो पुरिएको अवस्था छ, यसले खोल्ने पनि काम भइरहेको छ, दुईवटा काम भइरहेछ होइन त?
हजुर,
अब आज सोमबारको दिन विशेष गरी श्रमदान भइरहेको छ। अब यो विशेष गरी श्रम शक्ति पार्कको आसपासमा भइरहेछ।
अनि अहिले जुन यो चारमा पनि के भइरहेछ, चारकोतिरको कामहरू के छ?
चारको अहिले चारतिर छैन। बिहान आज शनिबारको सरसफाइ चाहिँ हाम्रो सन्दीप चमाआम्फेले गराउनु भयो, 1-1.5 घन्टा ढुङ्गे कला पार्कमा थियो सरसफाइ गराउनु भयो। अब माथि फलामे पुल पनि अब हाम्रो श्रम सकिएको, अब त्यो शिलाहरू डोनर, आर्थिक डोनरहरूको नामहरू लेखेर शिला टाँस्नेहरू काम छ। अब शिला लेखिसकेपछि हामी टाँसेपछि उद्घाटन गर्ने कुरामा तयारी छ हाम्रो। अरू चारतिर त्यस्तो भएको छैन।
अहिले सबै यता स्थानीय सबै ठाउँमा यो केन्द्रित भइरहेछ नि त।
सबै धरानको अभियानहरूमा जस्तै अब सरसफाइ, श्रमदान, लागु औषध अभियान जस्ता कुरामा नै हामी लागिरहेका छौँ, त्यही कुराहरूमा व्यस्त छौँ र वार्ड कमिटी गठनहरू गर्ने कुरा, वार्ड वार्डमा जाने कुराहरू भइरहेको अवस्था हो।
श्रम संस्कृति पार्टीको भावी 84को मेयर को रूपमा यहाँले पार्टीले नियुक्त गरिसक्नु भएको छ, छानिसक्नु भएको छ। अब यहाँनिर एउटा कुरा के छ भने एउटा मजाले यहाँले भनिदिनु पर्ने हुन्छ कि अहिले जसरी यो स्थानीय चुनाव पनि नजिकै गरिरहँदाखेरि 3 वर्षमा काम गर्न नसकेको पूर्व मेयरले 3 महिनामा यो सक्दैछ, सकिसक्यो भन्ने कुरा छ। यो यसले कसरी लिनु भएको छ यहाँले?
उहाँले मेयर अहिलेको मान्यज्यू तत्कालीन मेयरज्यू चाहिँ बहिर्गमन भएपछि अर्को नयाँ बजेट बनाएको भयो भने त त्यो पोसिबल पनि कुरा हो।
यो यस्तो सत्य हो?
तर बजेट चाहिँ त्यही पोहोर असारमै बनाएको बजेट हो भने त त्यो त उहाँले छुट्याइएको विनियोजित बजेटलाई कार्यान्वयन गराएको मात्रै भन्दा हुन्छ। तर अब उहाँले अथवा उहाँले भन्दा पनि उहाँका समर्थकले बढी गरेर 3 वर्षमा गर्न नसकेका कामहरू चाहिँ 3 महिनामा गर्दैछ भन्ने कुरा एउटा भाष्य तयार गरिरहेको छ। त्यस्तो विषयमा जनताले अत्यन्त सूक्ष्म दर्शनले, सूक्ष्म तरिकाले अध्ययन गरेको छ, बुझेको छ, मलाई लाग्छ थाहा छ। त्यो कुरामा त्यस्तो भ्रममा चाहिँ पर्दैन जनता भन्ने लाग्छ मलाई।
भनेपछि कार्यवाहक मेयरले अहिले नयाँ बजेट प्रयोग गरेको छैन, अहिले कार्यपालिकाबाट त अनुमोदन भएको छैन।
गरेको होइन, एउटा गऱ्यो भने उहाँले त्यो नगर हस्पिटलको लागि छुट्याएको पैसा 2 करोडमध्ये 50 लाख त बिपी क्याम्पमा कहाँ के चुन्छ भनेर मर्चरी चुन्छ भनेर दिएछ। अझै 1.5 लाख 1.5 करोड चाहिँ कहीँ खात्रा खुत्रै काम गरिरहेको होला उहाँले छुट्याएर गरेको काम। त्योभन्दा उपरान्त अन्य बजेटहरू सबै मेयर, तत्कालीन मेयर हालको सांसदले बनाउनु भएको के अरे छुट्याउनु भएको बजेट नै कार्यान्वयन भइरहेको अवस्था हो।
अहिले धरानको विकासमा विशेष गरी यो अहिले असारे जुन यो बजेट नयाँ यो आर्थिक वर्ष पनि सुरु हुन आँटेको अवस्थामा धमाधम कामहरू भइरहेको छ। अब संसदीय पार्टीको तर्फबाट श्रमदान अभियानसँगै के भूमिका रहन्छ?
संसदीय पार्टीको त अब के रहन्छ र, अहिले स्थानीय तहमा हाम्रो कुनै पनि हात छैन। हामीले सकेसम्म यी बनेका संरचनालाई संरक्षण गर्ने अनि अब सरसफाइहरू, लागु औषध दुर्व्यसनी जस्ताहरू र शनिबारको श्रमदानहरूलाई एकदम क्रमशः अगाडि बढाउने भन्ने कुरा छ। अब पछि अब नगरमा चुनाव भइसके पछाडि त त्यहीँ त बृहत भएर जाने कुरा हुन्छ। अहिले स्रोत साधन अत्यन्त सीमित भएकोले गर्दाखेरि अब हामी बढी भोटतिर पनि केन्द्रित भइसकेको हुनाले अब श्रमहरू हामी अभियान चाहिँ छोड्दैनौँ। अभियान सँगसँगै हामी घर दैलो कार्यक्रम र घर जनतालाई भेट्ने काम गरि नै रहन्छौँ। अब त्यो हिसाबले गर्दा ठुलो प्रोजेक्टहरू योजनाहरू चाहिँ चुनाव पश्चात मात्रै सुरु हुन्छ भन्ने लाग्छ।
अब श्रम संस्कृति पार्क जो चाहिँ स्थानीय सरकारको मातहतमा यो हस्तान्तरण गरिसकेपछि धेरै जस्तो संरचनाहरू चाहिँ अहिले यो बिग्रेको अवस्था छ, मर्मत सम्भार भएको यो अवस्था छैन। श्रम संस्कृति पार्टीले आफैले यो यसको मर्मत सम्भार गर्ने हो कि स्थानीय सरकारले?
अब संसदीय पार्टीसँग त्यस्तो बजेट हुँदैन। यसको आम्दानी चाहिँ सरकारले, स्थानीय सरकारले लिन्छ भने संरक्षण गर्ने दायित्व पनि स्थानीय सरकारको रहन्छ।
तर यो भएको देखिँदैन, यसमा के पहलहरू गरिरहनु भएको छ?
उहाँले यो संरक्षण नगर्नु भनेको उहाँ फेरि 84मा नदोहोरिनु भन्ने कुरा हो। किनभने जनताको सम्पत्ति त धेर भएर दिएको त छैन यहाँ, होइन? खाइ नखाइ आफ्नो घाँस काटेर पठाएको सम्पत्ति हो। त्यो सम्पत्ति संरक्षण नगर्नु भनेको ती श्रमदाताहरू, ती आर्थिक दाताहरूको चाहिँ अवहेलना गर्नु हो नि त। उहाँले जति लापरवाही त्यति गर्नुहुन्छ त्यति नै उहाँलाई घाटा। त्यसको जवाब हामीले दिइरहनै पर्दैन, जनताले दिइहाल्छ त्यो दिन्छ
भनेपछि जनताले दिन्छ होइन त? तर यो यसरी गरिरहँदाखेरि पनि त अब सरकार सबै सत्ता उहाँ जो चाहिँ अहिले उहाँहरूकै केन्द्र क्या उसमा छ होइन, उनीहरूकै मातहतमा छ। अब उहाँले दायित्व भूमिका त निर्वाह भएको देखिँदैन, तर श्रम संस्कृति पार्टीले पनि यस्ता कुराहरूमा चाहिँ के कुराहरू चाहिँ सजग गर्दै हुनुहुन्छ?
होइन? उहाँले गर्न चाहिँ गरिरहनु भएको छ। जे जति मान्यज्यूले त्यतिखेर तत्कालीन मेयरज्यूले गरेको कामहरूमा मैले मर्मत गरे पनि, सम्भार गरे पनि, थप गरे पनि, विकास गरे पनि, स्तरोन्नति गरे पनि हर्क साम्पाङले क्रेडिट पाउने कुरामा किन मैले गर्नु भन्ने उहाँको भाव सोचाइ हो क्या। तर त्यो सम्पत्ति चाहिँ हर्क साम्पाङको होइन क्या। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीको, विशेष गरी धरानको होइन, धरानी जनताको सम्पत्तिलाई संरक्षण गर्ने अधिकार त स्थानीय तहको हो नि त होइन। त्यसो हुनाले उहाँले त्यो बुझाइबाट उहाँले जानुभयो भने मैले जति गरे पनि हर्क साम्पाङले क्रेडिट पाउने हो, म अर्को नयाँ काम गर्छु र म क्रेडिट लिन्छु भन्ने हिसाबले गएर यो बनेको संरचना लापरवाह भयो भने नि उहाँको मूल्याङ्कन त फेरि 2084 सालको चुनावमा भइहाल्छ क्या। उहाँले जति अहिले हेलचेक्राइ गर्नुहुन्छ, जति उहाँले चाहिँ योप्रति उहाँको ध्यान 3 चोटि अनुगमन गर्यो भने चाहिँ बिहान म त्यहाँ 3 चोटि अनुगमन गर्दा पनि एक छेसको पनि संरचनाको त्यो कामहरू जस्तो सुरक्षा गर्ने कामहरू, संरक्षण गर्ने कामहरू भएको छैन भन्ने कुरा सुने क्या मैले।
भनेपछि स्थानीय सरकार
अनि उहाँलाई जति प्रेसर जान्छ यसो हेर्न पठाउँछन् होइन, प्राविधिक पठाउँछन्, आफू आउँछ, सम्बन्धित निकायको मान्छेलाई भन्छ के सबमिट गर भन्छ नि त। तर उहाँको भित्री मनसाय चाहिँ गर्नु भन्ने त छैन उहाँको क्या। उहाँलाई चाहिँ अरू ठाउँमा छ क्या गर्नुलाई, जहाँ चाहिँ आफ्नो समर्थक छ, जहाँ चाहिँ आफ्नो चाहिँ आफूले भनेको मान्छे त्यहाँ गर्न उहाँको मनसाय छ। त्यो हिसाबले गर्दा यहाँ 3 चोटि अनुगमन गर्दा पनि काम गर्नु भएको छैन। अब कहिले गर्नुहुन्छ? अब आज त असार 5 गते 6 गते हो आज, अब असार 21 गते त क्लोजिङ हुन्छ, अनि कहिले गर्छ उहाँले? त्यहाँदेखि बर्खा त आजदेखि सुरु मूल फुटिसक्यो। उहाँले धेरै कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँलाई फेरि मैले यो सल्लाह दिने म हैसियतको मान्छे त होइन, तर पनि अब तपाईँले सोधिहाल्नुभयो, आग्रह कृपया नरहिकन उहाँलाई मैले बोलेको कुरा हो, भनेको कुरा हो।
तर उहाँले जुन यो विकास योजनाहरू जुन चाहिँ रेडबुकमा लेखेको कुराहरू त उहाँले एकदमै मजाले लागू गर्नुभएको छ। त्यस कारणले पनि त उहाँको अलिकति प्रोफाइल चाहिँ के बढेको हो कि भन्ने।
होइन, उहाँले के भन्नु पऱ्यो भने नि, त्यतिखेर छुटिएको मेयर, अहिलेको मान्यज्यू चाहिँ तत्कालीन मेयर हुँदा छुटिएको बजेटलाई कार्यान्वयन गर्ने काम चाहिँ मैले 100% दिएको छु भन्यो भने त्यो मान्छेले बुझ्छ।
त्यो चाहिँ हो,
तर 3 वर्षमा गरेको नाकाम 3 महिना मैले गरिरहेको छु भन्न थाल्यो भने उहाँ सिद्धिनु भयो।
सिद्धिनु भएन त।
त्यो भाष्यहरू तयार गर्नु हुँदैन, किनभने हो
वास्तविक त यही नै हो, जो चाहिँ पूर्व मेयरले रेडबुकमा पास गरेको कुराहरू अहिले चाहिँ लागू गर्दैछन्।
अधिकतम लागू गर्दैछ, कार्यान्वयन गर्दैछ। फाल्टो काम चाहिँ नगर हस्पिटलको लागि छुट्टिएको 2 करोडमध्ये 50 लाख बिपीको त्यो च्याम्बरमाथि चुन छ भने त्यो टाल्न दियो होला, 1.5 करोड चाहिँ अलिक नयाँ ठाउँमा बजेट लगाएर काम गर्नुभयो होला, त्यो चाहिँ गरेकै भन्नुपर्छ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, अहिले यसरी काम भइरहेको छ निरन्तर रूपमा। संसदीय पार्टीको
मेयर धनबहादुर राई लगायत
अहिले हामी यहाँनिर देख्न सक्छौँ संसदीय पार्टी धरान
अवश्य दिनेश सँगै उपमेयर लक्ष्मी गुरुङ पनि उहाँहरू यसरी खटिरहनु भएको छ, अहिले यसरी उहाँहरू
उपमहानगरका नगर अध्यक्ष लगायत अन्य व्यक्तिहरूको पनि यहाँनिर हामी देख्न सक्छौँ श्रमदान।
काम गर्नको लागि उहाँलाई पदे हैसियत चाहिँदैन र कुनै पनि पद भन्ने कुरो त्यो चिज हो, यो संस्कृति अहिले पद भन्ने पछाडि अझ धेरै मेहनत गर्नुपर्ने, काम गर्नुपर्ने, अझै धेरै जिम्मेवारी बढेको।
दर्शकवृन्द, अहिले नमस्ते, अहिले श्रमदान भइरहेको छ होइन त?
हजुर, श्रमदान।
अहिले यहाँनिर जुन यो सडकलाई माथि यो अहिले जुन यो नलीले खोल्सीले पुरेको अवस्थामा अहिले यहाँ श्रमदानमा हटाउने काम सँगसँगै यो माटोलाई व्यवस्थापन गर्ने काम भइरहेछ।
हजुर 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 हजुर।
स्थानीय सरकारमा यसको लागि के पहल गर्नुभयो?
अब हामीले आज हाम्रो श्रमदान छ भनेर हामीले त्यो यो भत्किएको धेरै दिन भएको थियो, रोड ब्लक भएको, यसलाई व्यवस्थापन गर्नको लागि हामीले के अरे नगरमा अब हाम्रो साधनहरू थुप्रै छन् र ती साधनहरू पनि बिजी भएको कारणले गर्दाखेरि सायद उपलब्ध भएन होला। त्यस कारणले गर्दा आज हामीले यो ट्र्याक्टरद्वारा यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ। यसको लागि हामीले अब हाम्रो यो ज्येष्ठ नागरिक जो समिति छ उहाँहरूले त्यो ट्र्याक्टरको चाहिँ उहाँले पे गरेर बोलाउनु भएको। हाम्रो श्रमदाता सधैँ धरानमा जहाँ पनि गाह्रो पिरो अप्ठ्यारो हुन्छ, श्रमदाता सधैँ उपस्थित भएको तपाईँहरूलाई जानकारी नै छ।
स्थानीय सरकारलाई यसको लागि के जसो जेसिबी लाउहरू चाहिँ माग गर्नुभएको थियो?
होइन, जेसिबीहरू चाहिँ अहिले बिग्रेको अवस्था रहेको कारण, विभिन्न कुराहरू भएको कारणले गर्दाखेरि योभन्दा अझ इम्पोर्टेन्ट ठाउँहरू उहाँहरूको भएको कारणले गर्दा पनि हामीलाई नदिएको जस्तो मलाई लाग्छ।
ए
उहाँहरूसँग भएको भए उहाँहरूले दिन्छु नै भन्नुभयो।
माग चाहिँ गर्नुभयो जे होस्।
हजुर हजुर, कुरा गरिरहेको थियो, तर कुरा पश्चात अब त्यो खास हामीले आधिकारिक लेटर चाहिँ पठायौँ न, र यो मौखिक कुरा हुँदाखेरि जेसिबीको हालत यस्तो यस्तो छ भनेर चाहिँ हामीले यो चाहिँ अब हामीले नै श्रमदानबाट हामी सबै मिलेर नै गर्ने हाम्रो निर्णय भएको कारणले गर्दाखेरि यी कुराहरू यसरी व्यवस्थापन गरिरहेका छौँ।
ए अहिले जुन यो लोड गर्ने काम चाहिँ श्रमदान मार्फतै भइरहेको छ, जसरी मानव श्रम शक्ति नै प्रयोग गरिएको छ।
हजुर हजुर,
ट्र्याक्टर चाहिँ यो ओसार पसार गर्नका लागि, यो लोड अनलोड गर्नका लागि चाहिँ ट्र्याक्टर प्रयोग भइरहेको छ। कतिवटा ट्र्याक्टर प्रयोग गरिरहनु भएको छ अहिले?
हामीले बिहान दुईवटा बोलाएको थियौँ, अहिले चाहिँ मैले ग्राउन्डमा एउटा मात्रै देख्दैछु। के कति कारणले गयो हाम्रो गोपालजीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले खास चाहिँ दुईवटा के अरे ट्र्याक्टर बिहान गरेका थियौँ, तर यो पछि त्यसको कालखण्डमा एउटा चाहिँ गयो जस्तो लाग्दैछ। अहिले मैले हेर्दाखेरि यहाँ फिल्डमा चाहिँ अहिले एउटै मात्रै छ, तर पानी पर्नुभन्दा पहिला दुईवटा थियो ट्र्याक्टर।
ए यो ट्र्याक्टर चाहिँ के नगरकै ट्र्याक्टर कि निजी?
होइन, नगरको होइन, यो चाहिँ हामीले जो जुन समिति छ त्यसले व्यवस्थापन गरेर गरेको।
निजी, ए निजी नै प्रयोग गर्नुभएको छ होइन?
हजुर हजुर, निजीले प्रयोग गरेको अहिले।
हस्, धन्यवाद। ल ल, यसरी काम भइरहेको छ। अहिले जुन यो पहिरोलाई हटाएर यो माटोलाई व्यवस्थापन गर्नको लागि कामहरू भइरहेको छ र यहाँनिर हामी देख्न सक्छौँ यो ट्र्याक्टरमा मानव श्रम शक्तिलाई नै प्रयोग गरेर अहिले चाहिँ यो लोड गर्ने काम भइरहेको छ यो ट्र्याक्टरमा। दर्शकवृन्द, यो श्रम संस्कृति पार्कको दृश्य हो। श्रम संस्कृति पार्क जाने बाटैको यो दृश्यमा यहाँ देखाइरहेको छु। अत्यन्तै सुन्दर छ, सानो एउटा मिनी मेला जस्तो बनेको छ यहाँ दायाँ बायाँ यसरी। त्यस्तै गरी अहिले खोला एकदमै ठुलो आइरहेको छ। हामी यो पुलबाट यो दृश्यलाई सम्प्रेषण गरिरहेका छौँ भने यहाँ पारिपट्टि एक हुल श्रमदाताहरू हामी देख्न सक्छौँ। यो पारिपट्टि श्रमदाताहरू हुनुहुन्छ। यो श्रमदाताहरूले यो उठाएर ल्याएको माटोलाई व्यवस्थापन गर्नका लागि अहिले जुन यो काम भइरहेको छ। जसै पनि यो ठुलो खोला आइरहेको छ। यो चाहिँ सर्दु खोला हो र सर्दु खोला ठ्याक्कै श्रम संस्कृति पार्क निर्माण भएको ठाउँको यो खोला हो र यहाँ मजाले खोला बगिरहेको छ, ठुलो खोला। आज पानी परेर भर्खर भर्खर रोकेको छ अहिले भने यसकै ठ्याक्कै अगाडिपट्टि म यहाँलाई देखाउन चाहन्छु। यहाँ पारिपट्टि काम भइरहेको छ, उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। यो अहिले ट्र्याक्टरले ल्याएको माटोलाई यहाँनिर व्यवस्थापन गर्नका लागि यहाँनिर यो कामहरू भइरहेको छ। यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ। यो श्रमदाताहरूले चाहिँ यहाँनिर यो ट्र्याक्टरले ल्याएको यो माटो चाहिँ यहाँनिर पुर्ने काम भइरहेको छ। यो एकदमै यो माटोले व्यवस्थापन गर्ने काम भइरहेको छ। यहाँनिर धेरै श्रमदाताहरू हामी यहाँनिर देख्न सक्छौँ। अत्यधिक मात्रामा श्रमदाताहरू पनि यहाँनिर आजको दिन उपस्थिति हामी देख्न सक्छौँ। यहाँ धमाधम काम भइरहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको क्षेत्र हो र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो निर्माणाधीन रहेको छ। यसकै छेउमा यो खोलाको कटान र खोलाको बहावलाई के रोक्नका लागि यहाँनिर यो प्रोटेक्सन वाल लगाइएको छ। यो प्रोटेक्सन वाललाई नै फेरि जोगाउनका लागि यहाँनिर काम चाहिँ निरन्तर भइरहेको छ श्रमदानबाट। र आज विशेष गरी सोमबार पनि हो, शनिबारको दिन पनि परेको कारणले यहाँनिर धेरै जसो ठाउँबाट आउनुभएका पर्यटकहरू हामी यहाँनिर देख्न सक्छौँ। धेरै जसो पर्यटकहरू यहाँ हामी देख्न सक्छौँ भने यसैको छेउमा अहिले काम निरन्तर भइरहेको छ। अहिले श्रमदान मार्फतै यो कामहरू निरन्तर भइरहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो र हालसम्म जुन यो माटो छ, यो माटो यहाँ म देखाउन चाहन्छु। अहिले ट्र्याक्टर आइरहेको छ, अहिले ट्र्याक्टर पारिपट्टि आइरहेको छ, म देखाउन चाहन्छु। यो ट्र्याक्टर अलि यही ट्र्याक्टरले यो पारिपट्टिको माटोलाई मानव श्रम प्रयोग गरेर अहिले यो माटोलाई त्यहाँनिर लोड गर्ने काम भइरहेको छ भने अहिले यो माटोलाई अनलोड गर्नका लागि पनि मानव श्रम शक्तिले नै प्रयोग भइरहेको छ। अहिले यही ट्र्याक्टरले अहिले यो माटो उठाएको छ। यो ट्र्याक्टरको माटो ढुङ्गा माटोलाई पारिपट्टि व्यवस्थापन गर्नका लागि अहिले जुन यो जाँदैछ, यहाँ तल छ, यो तल व्यवस्थापन गर्ने काम चाहिँ भइरहेको छ। अहिले यो ट्र्याक्टरले अनलोड गर्नको लागि तयारी अवस्थामा रहेको छ। जुन अघिको माटो यहाँ यत्रो ठुलो पानी परेर अहिले खोला बगिरहेको छ, अत्यन्तै ठुलो खोला बगिरहेको छ। अब श्रमदान पनि भइरहेको छ। अहिले यो विशेष गरी यो बर्खाको मौसम रहेको छ, त्यस कारणले पनि यहाँनिर धेरै बाढी पहिरोको जोखिम रहेको छ। त्यस कारणले पनि श्रम संस्कृति पार्कलाई धेरै मात्रा यहाँ क्षति पुग्ने सम्भावना रहेको छ। त्यस कारणले पनि यसको सुरक्षा गर्न चाहिँ जरुरी छ। ल, यसरी काम निरन्तर भइरहेको छ।